पुरा काम हुँदैछ यस्तो। खै अर्को पनि चल्दै थियो, कता जानुभएछ? गेटतिर जानुभएछ क्या अरे। यहाँको मान्छेहरू आमामामा यस्तो बिहानै 6 बजीदेखि काम गरिदिएको, कोही त कति मेहनती हुने हो। यहाँ फेरि चढ्दैछ हाम्रो नयाँ फ्यामिलीहरू, खुसी छ। ल ल ल ल ल, सरी सरी सरी, मैले डिस्टर्ब गरिदिएँ। के भयो? ल ल ल, केयरफुल केयरफुल गाइज, केयरफुल, कुदाद। चढ्दै हुनुहुन्छ, एउटा त्यहाँ हुनुहुन्छ। बाबाले यहाँ नयाँ बनाइसकेको छ सफा। क्या अब त हामी पनि स्विमिङ गऱ्यो हुने रहेछ साँच्चीकै बाबा। कति निस्किनु भएछ। 80 मिटर खन्या छ, 80 मिटर डिप खन्या भने मतलब आमामामा पानी यस्तो दुईवटा आउँछ यस्तो पाइप। मान्छे स्विमिङ गरे नै हुने रहेछ। ल अहिले भर्खरै सफा गरेर भइसक्यो। बाख्राको खोर बन्दैछ उता। मेरो खाजा रेडी हुँदैछ, ब्रेकफास्ट। 8 बज्दैछ, 8 चाहिँ होइन है, 9 बजे त, 9 बज्यो तर 12-1 बजेको घाम लागेको जस्तो हुँदैछ। तिनीहरू होइन पानी खानुलाई। हेलो हेलो, यता त यस्तो छ फेरि। लट्ठपत्रै छ यता फेरि। अर्को ट्र्याक्टर कता गएछ त? यहाँ घर बन्दैछ, यस्तोवाला घर। यसरी पानी हाल्दै हुनुहुन्छ यहाँ। ए यहाँ बेर्ना सार्ने के के भन्दै एकछिन त्यो कटहरको रुखहरू। यहाँ चाहिँ किचन बनाउनु लागेको छ। ए आज डोरी पनि टाँगिसकेको रहेछ नि त, आजको काम होला यो। त्यहाँ मैले बेर्ना सारेको छु हिजो। यो चाहिँ आबुकाडो हो, उता सिन्त्रा घरबाट लिएर आएको। यहाँ हिजो मैले सारेको। यस्तो त छ क्या होला, करेला। यो चाहिँ फर्सी, यता पनि छ अलिअलि रुख टमाटर, यहाँ पनि छ खुर्सानीहरू, यहाँ काँक्रो। खै हुन्छ कि हुँदैन, अब भए हुन्छ नभए हुँदैन भनेर हालिदिएको। आउँदैछ डल्ले खुर्सानी अलिअलि सुरुवात स्टार्टिङ। यहाँ त्यो बोडीहरू थियो छरेको त उम्रेको रहेछ। ए यो रुखहरू काटेको ल्याइदिएको रहेछ नि त त्यो ट्र्याक्टरले त। ट्र्याक्टर लिएर त कता पो जानुभएछ त? आमामामा, गेटतिर जानुभएछ क्या अरे? हजुर।
ए वा डाइभ हान्दैछ। ओहो ओहो, वा वा, कति ह्याप्पी भएको हौ। दामी। ल ल, डाइभ हान ल। हाम्रो चाहिँ यस्तो गर्मी भएछ, उनीहरूलाई मोज छ। सबै आऊ न, यस्तो गर। बल्ल चर्दैछ बाख्रा। खाऊ खाऊ, यस्तो ज्ञानी भएर खानुपर्छ नि त। दामी चर्यो बाख्रा बल्ल। तिनीहरू चाहिँ चरेकै छैन अझै। त्यो दुइटै, त्यो एउटा त बसिरहेछ हौ। यसले चाहिँ दामी चरेछ। नाइस। हेर क्या दामी चर्दैछ त्यसले। तिमी पनि जाऊ। ऊ पनि चढ्न गयो। नाइस। तिमी पनि जाऊ न हौ। तिमी के पिङ खेल्ने? पिङ खेल्नु बसेको? आऊ, म हेल्प गरिदिन्छु। जाऊ, तिमी पनि जाऊ। यिनीहरू नयाँ हो क्या, त्यही भएर बाँध्दैछ, भाग्यो भने भनेर। जाऊ। ऊ हेर, हो, भेरी नाइस, सुपर नाइस। तिमी पनि जाऊ त। जाऊ साना, जाऊ, जाऊ न तल चर। के साह्रै डराएको हौ? नाइ भने जस्तो हौ। जाऊ त्यहाँ तल चर जाऊ। हेर त्यहाँ अर्कोले क्या मजाले चर्दैछ। तिमी चाहिँ के हेऱ्यो भने त्यस्तरी चर्न पठाएको त। उसले पनि हेर्दैछ, गफ सुन्दैछ। साथीहरू एउटा दुईवटा, खाऊ, तिनवटा चारवटा साथी छ अहिले मेरो यहाँ। क्या दामी हावा छ, वा मजाको हावा आइरहेछ। जाऊ त तिमी। यो डार्लिङ काम छैन, यो डार्लिङ अल्छी रहेछ, जाऊ प्लिज जाऊ। यो बाख्रा अल्छी रहेछ। Let's go, go go go. ए आऊ त, आऊ आऊ, जाऊ जाऊ तल। ए म डर लाग्छ। हो नाइस, देख्यौ? चर जाऊ। यस, चर न। कति बज्यो? रातिको 9:45 हुँदैछ। बाख्राको खोर बन्दैछ।
किनकि बाख्रालाई चिसो लाग्यो, त्यो कारणले गर्दा। यस्तो राति छ, 9:45 भइरहेछ, कामले सकिएन भ्याइएन, त्यो कारणले गर्दा यहाँ यस्तो बिजोग छ।
जिरो जिरो।
आमामामा सामान हेर, गाडीको धुलै धुलो। बापरे धुलो। ए उता लान छुन लाग्यो,
बुवा अघि जान्छ।
छुँदैन गाडी। अलि यहाँसम्म बाङ्गो भएछ क्या त्यो भएर। यो भुइँको होइन फ्लोर। ए फेरि यहाँ पनि छरेको छ सामान।
सामान युज गरेर परिहाल्यो नि।
सजिलो त छैन धन्दै, अहिले सबै झरेन।
नाइ, यहाँ झरे अब त बिस्तारै हो।
म बोलिरहेको छु, बोला बोले झन् अघि।
ए
केलाई? ए ए त्यहाँ सामान छ अझै गाडीमा?
सामान निकाल्नु पऱ्यो म। कहाँ? फ्लोरिङ पार्किङ आइसकेको छ के हो क्या?
ए म त थाहै थिएन, थाहा छैन त के गर्नु है बाबा। ए गाडी त के खिच्नु छ र हो बिचरा, मर्सिडिजको बिजोग छ। ए त्यसको माथि यो जाने हो? ओके, म त थाहा थिएन भाइ। अहिले एउटा बाँकी भयो भने छोडेर जान्छ फेरि। भुइँमा हाल्ने थियो।
कति काम गर्छ कि हेभी कुरा भइसक्यो।
ट्र्याक्टरले त धेरै इजी हुने रहेछ,
चाहियो कि एउटा सामान बोक्ने ठाउँ चाहियो।
सजिलो बाबा हो।
थोत्रो बल हाल्ने बल्ल
अँ म्यानुअली गर्नु परेन नि, हो नि बाबा।
सामान हामीलाई त सामान बोक्दा त हामीलाई काठ बोक्नु
आ रुबेन र बाबाले पनि सिकिस्यो
सिक्नै परिहाल्यो त।
हो, बिस्तारै बिस्तारै आइहाल्छ नि।
ट्र्याक्टर चलाउन
हजुरलाई झन् कति आउने रहेछ।
पहिला भित्र हाल्ने हो,
चिया बनाउनु लाग्यो म त।
ठ्याक्कै त्यहाँ चढाइसो, अनि हजुर भित्र गइसो, माथि चढाइसो, भित्र गइसो।
पुग्छ? कस्तो थोरै देखा म त। ए के को नपुग्ने है। या ए फ्रेम घर, ए फ्रेम घरमा बस्न जाने नेपालको पोखरातिर घुम्न जाँदा भनेको अब आफ्नो यहीँ बस्नु भयो। बल्लै नहोला जस्तो।
त्यो फिल हुन्छ तर म जति पनि गर्ने हो।
अँ अरू ठाउँमा नि यही त हो, अरू ठाउँ त हामीले गरेको देख्दैन र पो अनि थाहा हुन्न त। रुबेनले त्यहाँ काम गर्दैछ कि उसले देखाएको छैन मैले खिच्दैको। मेरो बाबु त्यहाँ बाथरुम बनाउँदैछ। पुरा घाम लागेको छ हौ लास्टै।
अब कति महिनामा यतिको पानी
हजुर, पानी आएको जस्तै भयो है, शीतल फिल भयो। हेर रुबेनले पानी आफैले आफैलाई। ए रुबु नगर्नु न, पापालाई हाल्यो, पापालाई।
मागेन हाने मैले मागेको मैले पनि मागेको। रुबेन, रुबेन।
छोरा। आइया।
होइन, कपडा।
ए भयो भयो। कस्तो चिसो छ नि त पानी फेरि नि।
त्यो कति गएर
खुसी भएको छ उनीहरू। ल त्यहाँ दुइटा नि पुगेछ कुखुरा। पुग्यो हो भयो। तिनीहरूलाई नै त्यहाँ पनि राखिदिन्छ नि त। यो बाल्टीमा राख्ने भने मैले त्यो बाख्रालाई दिनुलाई सब भित्र आएर न। हजुर दिएँ थिएँ मैले। खै यो त खाएन छ हौ, खान्न क्या हो। बाख्राको खोर त कम्प्लिटै भएको छैन।
यता ल्याइछु भन्नु छु, यता ल्याइछु एकछिन। हालिदिने क्या पानी।
आज अन्डा खै त? ए अन्डा पारेछ ऊ त्यत्तिकै। कस्तो यहाँ त घरमा त कस्तो दामी बनाउँछ। म अन्डा पारेछ उसको ठाउँमा गएर, यहाँ त जाँप पनि पार्छ हौ, यिनीहरूलाई बानी नै छैन। छि। पुग्यो। त्यो ल्याएर त्यो स्याउकोमा नि हालिदिनु पुरै। ओहो यस्तो वेदर नि हुन्छ र भने। रुबेन, रुबेन, उहाँले नि भिडियो खिचिरहनु भएको रहेछ। हेलो कुखुरी, बेहुली जस्तै छ हौ यो कुखुरीहरू त। अन्डा हेर्न रुबेन सक्छस् झिक्न? त्यहाँ गएर झिकेको। ल ल ल, त्यो कुखुरा कहाँ कहाँ होला? केयरफुल। ओइ ओइ ओइ, डन डन डन। छ्या कस्तो फोहोर गरेर पारेको तर अन्डा। अब हामी शीतलमा जाने पिङमा। आऊ के अरे बाख्री पखालेको के मैले चाहिँ यहाँ। फुट्दैन। सफा भयो। आऊ न नुहाऊ। भयो छोड्दो। ए भरेछ भयो राजा, क्या शीतल भयो है यो पानीले। भयो रु त्यतिसम्म गर रुबेन गर्नु पर्दैन। भयो भयो, माया लाग्ने है पानी त। पानी हेर्नु रुबेन नगर भने के भयो, पुग्यो आऊ। क्या शीतल भयो मलाई त। तर रुबेन ए काले मेरो फोन पनि सब
आठमा बात छ हौ।
फेरि घाम आयो। मलाई आउँदैन कि कहाँनिर हो। वेल डन रुबेन, कति हेल्प गरेको छ आज। आज होइन सधैँ गरेको छ। टोपी चाहिँ फेरि खोलिहाल्छ क्या सेकेन्डमै। क्या डुलाउँदै। पापा गाइड गर्ने, छोरा चलाउने।
अब त्यो सेन्टरमा यो पछाडि आउनु पऱ्यो, यसलाई पुरा पुरा पुरा। अब तपाईँ ह्यान्ड ब्रेक, अहिलेसम्म ह्यान्ड ब्रेक हुन्छ केटा।
तैँले के भन्नु मलाई?
ह्यान्ड ब्रेक चल्ने बेलामा
कुन चाहिँ
चल्ने बेलामा तल जानुपर्छ, त्यसले स्लो भयो। अनि रोक्ने बेलामा
खतरो रहर होला उनीहरूलाई।